आउँदैन रहेछ नि अन्त अरूमा त हामीले
फोटो त्यहीँबाट खिच न।
थाहा छ, म मेन चलाएको थाहा।
हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू सबैलाई सन्दीप छेत्री भ्लगमा स्वागत छ। र आज विजय दशमीको सम्पूर्ण हाम्रो नेपाली गोर्खा दाजुभाइहरूलाई मङ्गलमय शुभकामना सबैलाई टक्राउन चाहन्छु। र अब दसैँको टिकाको तयारी यहाँनिर सबै रेडी, यसरी यहाँ रेडी हुँदैछ है दसैँको लागि। दसैँ स्पेसल। ओइ हाई त भन्दैन न।
के हो?
टिका लाग्छ तर आउनु त बाहिर जानु नि तपाईँ।
किन भयो त?
यहाँको त उयो पछि।
आज नानीहरू अब तिनजनालाई पहिलो, त्यसो दुईजनालाई।
हाम्रो चाहिँ अब दसैँ टिका सुरु भयो है। अब टिका लगाउने यहाँ तरकारीमा।
यो भिडियोमै छैन त।
कहाँ त्यो काकी बस्ने जग्गामा तपाईँ भाइ त बादमा हो त।
हुन्छ, उसलाई एकैचोटि लगाइदिनु नि त।
निस्केर काकी बस्छ मेलोसँग लगाइदिन्छु, तँलाई लगाइदिएर भाइ लगाइदिन्छु।
ठुलो सानो ठुलो सानो।
बत्ती बाल्नु नि है, बत्ती बाल्नु न।
त्यो तँलाई फोटो काकी बस्छ छैन
हामी तिनजनासँगै लगाइदिँदा हुन्छ नि। होइन, म सकिदिएँ त्यो
टर्न भाइ टर्न आउँछ नि त, दिदी लगाइदिएर भाइ लाउँछ, अर्को दिदी लगाएर बहिनी।
यहीँबाट खिच्दै ल तर।
भयो।
रातो रङमा छर्किनु यता हामीलाई।
रातो होइन, सेतो
बुबाले छर्किनु त, तपाईँले
बेसी रातो लगाइदिएछ नि।
त्यसलाई त्यहाँदेखिको
सबै त झर्दा रहेछ कि के भएको त्यस्तो?
बसेको अलि त।
हो, लाउनु पाएछ।
दही राम्रो
भ्लगमा हाल्छ होला होइन?
टोपी लाउनु।
थम्बनेलको लागि खिचिराख्नु पर्यो।
राम्रोसँग अब बिजनेस गर्नु, अब तिमीहरूको के हो, दुईवटा छोरा थियो, दुईवटा छोरीहरू आयो घरमा, राम्रोसँग गर्नु।
सबैलाई टिका लगाइदिनु।
छर्केन सेतोले।
पहिला आजकलको टिका त गइहाल्छ है, पहिलाको चाहिँ
दही राम्रो।
फोटो।
दही राम्रो।
ल यहाँ मेरो
सबै मोबाइल
नातिनीलाई
दिनु, मोबाइल टिका त त्यति कहाँ हो, आज विजय दशमीको प्रसाद हो यो। नयाँ राम्रोसँग पढ्नु, एकदम यो दिदी जस्तै एचएस राम्रोसँग दिनु, अरू केही छैन। हावा नगर्नु, आमासँग मुख नलाग्नु, बाउसँग मुख नलाग्नु, बुझिस्?
भयो यहाँ भिडियो
आफूभन्दा ठुलोको इज्जत गर्नु, कसलाई ढोग्नुपर्छ कसलाई नमस्कार मार्नुपर्छ त्यो।
बनाउँछ नानी के भयो?
ल भाइ राम्रोसँग पढ्नु है ल, राम्रो एकदम नाम राख्नु हुने ल, बरुवाको छोरा नाति भनेर।
खै देखेन।
के हो साँच्चै भएन त हो कि राम्रो
पुरै झर्नु भएछ है।
भुर्भुर भएको के हो?
दही कम्ती भयो।
मैले दही बिचमा हालेको नि त।
त्यो टिका कलर चाहिँ कस्तो राम्रो भएछ।
कलर चाहिँ दामी भएको छ, यो चाहिँ टाल्दिँदा टाल्दैन। खान्न उबाबालाई नानी बुबालाई।
मऱ्यो भनेकै खै।
झर्दैछ।
पुरा झर्दो रहेछ है, नक्कली पाल्दैन।
लाउनु साथ झर्दो रहेछ नि त।
अहिले आज अब त्यो सुट्छ नि, अर्को दही ल्याउनुपर्छ, त्यो दही दिनु भएन राम्रो।
यता चाहिँ भतिजो फेरि
राम्रो त अचार परेको हुन्छ होला भनेर
यतै आशीर्वाद कानमा सिउरेको चाहिँ आशीर्वादै साथीहरू।
सक्यो तिमीहरूको?
खुट्टा ढोकेर अरू बेला जे जस्तो भए पनि
अरू बेला ढोक्दै ढोक हुन्छ, आज त एकदम सिर ढुकाएर
टिकाहरू लगाइसक्यो हामीले है दसैँको। अब एक दुई घर घुम्नु जानु छ टिका लाउनु, र त्यताको पनि म हल्का देखाउने छु है। र यस्तो छ अब यहाँनिर फोटो सेसन, ग्रुपिङ फोटो।
लाउनु भयो?
यतै बाजे बोजूको निधार खाली नहोस् भनेर नातिनीले लगाइदिँदैछ है। उता बात गर्नु न अब यहाँनिर बाउ छोराको यतै
ए भयो त, बात मात्रै भयो त।
जुम गरेर देखाउनु न। हाई भन्नु।
कान्छा छोरा
हाई भन्दै यो भ्लगको लागि यता दुबईमा छ है।
भ्लग।
हिजो अस्ति आएर गएको यहाँनिर सबैसँग बात।
हजुर।
कसलाई मलाई बनाएको?
किन?
हुमा खाना खानु भयो।
खाना खानु जानुभयो।
र अब खानाको व्यवस्था छ है, अब खानापिना खाएर माथितिर जाने। यस्तो छ दसैँहरू आउने चलन छ हो। र यता केटाहरूले डाइस खेलाउँदो रहेछ नि त, डाइस खेलाएको जग्गामा यहाँनिर जाँदैछु। र
Hello happy Dasara viewers. So है आज दसैँ दिन त यहाँ हुन्छ यहाँ हु डाइस हुँदैछ हो।
कहाँको
एकजना गरे, अब एकजना आइपुग्यो अझै।
खेल्ने कहाँ पढेको? युट्युबरमा पढेको त।
के आउँदैछ बेसी?
झन्डी खाली सबै
झन्डी को त्यो झन्डीमा चाहिँ को थियो?
कोही न कोही
छोसै।
र चाडबाडमा चाहिँ यसरी डाइस खेलाउने हाम्रो चलन छ है।
काली काली 20 रुपियाँ।
काली काली 20 रुपियाँ आयो लु, हाम्रो भाइको 20 रुपियाँ काली काली भनेको त इँटा र चुडिया।
चार मगुड कोही बेला छ मगुड खोलाउँदैन काली काली
20 रुपियाँ काली काली।
बुकी खतरा छ, बुकीले जाऊ डर निकाल्ने।
लालीमा कसको मेरो हो 20 रुपियाँ।
झन्डी र इँटा अरे उपर। ए भयो
यसै लाली
पाना त्यो पाना त्यो लाली लाली
काली काली।
के निकाल्छ हौ अहिले? खेल्नु हुँदैन?
ए यसो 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 भोटेमा 10 रुपियाँ।
खेल्यो अघि 50 रुपियाँ खेल्यो, अब खेल्छु।
निकाल।
लु हेर भोटे खाले, भोटे खाले मुनि दोकान आउँछ सबै।
लाली लाली दुई
दुई भोटे, दुई भोटे।
भोटे
काली काली बेसी आउँदो रहेछ। के हालेको थिएँ तिमीहरूले?
झन्डीको छोडेको
मलाई त पाँच
10 20 20 रुपियाँ
मेरो 40 रुपियाँ।
40 रुपियाँ।
दुईजना त गयो त नि त पैसा पछि राखेको छु।
50 रुपियाँ।
हलै
होला होला साथमा
यो त झिङ्गे दाउ ल My miss S by miss इटामा
यो यसको खेला खतरा छ।
ल झन्डी 10 रुपियाँ 50 रुपियाँ।
तिनवटा निकाल्नु त के
10
एक भोटे
तेरो 10 लाख। यो चिडे छ है।
20 दिनुभयो।
दुइटै रहेछ।
20 रुपियाँ ल। यो 20 यो 20को 40 लाख।
मलाई
ल तँलाई 50 दिनुहोस् ल।
100 ताने त लगे त हौ।
तँलाई खेल्छ छैन है।
इटामा 50 रुपियाँ
झन्डी जाएकै छैन, 20 रुपियाँ झन्डी।
50 लाख 10 रुपियाँ।
10 रुपियाँ ल।
उयो चिडिया र भोटे बेसी आउँदो रहेछ।
लाली लाली 10 रुपियाँ।
अन्त झन्डी मकुट पनि त आउँदैन रहेछ नि अन्त अरूमा त झन्डी मकुट कस्तो
पुरानो छ है झन्डी मकुट बेसी
लाली लाली 10 ल लाली लाली 10।
कुन चाहिँ हो
त्यो कति झन्डी भयो?
यो 50को
यो? कति कति हो?
मेरो लाली लाली 10
सबै 10 हो त्यहाँ।
ए लु लु हेर चुडिया।
दुईटा।
आम्मामामा लु
झन्डै इँटा।
छ नि
राम्रो हुन्छ, यो दाउ पनि राम्रो हुन्छ।
पाना त आउँदैन रहेछ है।
यहाँ 10 रुपियाँ, 20को 40 रुपियाँ।
झन्डी छ है। 20को 40 पैसा।
30 रुपियाँ 30 रुपियाँ दिनु।
10 रुपियाँ। कति?
30 रुपियाँ।
पाना अब एकखेप मिक्स बनाइदिन्छ।
खेला बढे, खेला बढे लु। सबै अहिले तिनवटा दबाई लु।
इँटा झन्डी।
चुडिया झन्डी इटा।
लु 100 रुपियाँ पुरै लु पुरा लु।
कसको पुरै हो? लु खोलो 100को 200 लु
लु
लु अब मकुटले चाहिँ फेरि 4 मकुट निकाल्यो यसले।
लु 3 झन्डी खालि।
दुईटा
आमामामामामामामामा
तेल
भाइ गएको
भोटे निकाले।
30 रुपियाँ हालेको छ भाइ भोटे।
लु
मकुट झन्डी, मकुट झन्डी, मकुट झन्डी
चुडियाको तानौँ
15 रुपियाँ भोटेमा हालिदिनु मेरो।
यो मेरो त्यहाँ 20को 40 दिनु यहाँनिर 40 50 60 70 रुपियाँ मेरो भाइ।
45 छ।
15 रुपियाँ भोटेमा आयो।
ल
त्यो 15
भोटेमा 15 आयो।
70 रुपियाँ
ल भोटेमा 15 आयो।
यहाँले 30 रुपियाँ।
10 रुपियाँ
भोटेमा 15 आयो मेरो।
ल
सबले भोटेलाई
भोटेलाई के देख्यो न? खालि भोटे मात्रै गर्छ त।
25 25 रुपियाँ।
लु लु हेर
ऊ दुईवटा
4 भोटे रहेछ झन्डैले।
25 रुपियाँ लो यहाँ
नाम राखिदिनुलाई चाहिँ एउटा भोटे आइदिएछ है।
पाउँछ भनेर 15 रुपियाँ दिनु मलाई।
तेरो लागि 10 रुपियाँ पाउने पाउँदैछ।
हल्ला त दिँदैन भल्लै के निकालेर अहिले तैँले चाहिँ ला चिडी।
होला होला 4 भोटे।
मनोरञ्जन गर्छ है यो दशैंमा एकपल्ट। हेर्नुहोस् है केटाहरूको डाइसको रमझम। टिका लाउनुको लागि जाँदैछौँ है। र आज एक दिन टिका सिका लगाएर भोलि चाहिँ फेरि बेङ्गलोर बिहान 5 बजी नै जाने। बाउ छोरी नै यहाँ भ्लगर भएर बर्बाद भइसक्यो।
आमा खै
भ्लगर। अम्बकको बोट माथि फलिरहेको छ साथीहरू, हेर्नुहोस् है।
मिठो हुन्छ त नि आम्बो।
माइतको टिका लाउनु चुन्नी घिस्यो तिम्रो। साथीभाइ हो, दिन पनि आज ठिकैको रमाइलो छ। र।
दाजुको दसैँ थिएन, योपालि बाल्नु भएन रहेछ। र भेटघाट गरिकन हामी त अब अहिले फर्किँदैछौँ। यो कस्तुरी एमएस कि
सुनि झरेको अरे।
टिका लाउनु जाँदैछौँ है। ल हेर्नुहोस् यस्तो छ। हामी चाहिँ आन्टीको घरमा टिका लाउनु गएको दसैँको। तपाईँ ब्लगर यता दादाको घर हो, यो पनि दादाको घर। आन्टीको घरमा आइपुगिसकेको छौँ।
Could not send this. Could not send.
हजुर।
Susmita माइजू उठाउ न अब, नमस्कार भन्नु। आन्टी, हेलो, हजुर नमस्ते माइजू। आन्टी आइरहेको छु।
हामी कहाँ टाढाको मान्छे जस्तो फोटो खिच्दै हिँड्दैछ।
यहाँ भिडियो बनाउँदै हिँडेको।
फोटो त्यहीँबाट खिच नि।
थाहा छ, म पनि एन्ड्रोइड चलाएको थाहा छैन।
बनाउनु पनि साह्रो छ नि त। अब उयो गर्नु हुँदैन, छुनु हुँदैन, पानी चढाउनु पऱ्यो, गौँ झार चढाउनु पऱ्यो, खाएर छुनु हुँदैन।
छिटो मिठो गर्नु छ है।
साह्रो छ त। सजिलो चाहिँ सजिलो, अब फुलहरू चढाइरहनु छोपिरहनु परेन, यसले काम चल्छ होइन। अब यो देवीको प्रसादै भयो होइन, तर साह्रो चाहिँ साह्रो छ। म छैन के भन्नु।
के त हुँदैछ?
मान्छे रिसाउँछ, के के हेर्नु परेको कसो नानीहरू रिसाउँछ हो, भएको लाउनु न फोटो खिच्छ भन्छ कि एउटा भए पनि खिच्दै खिच्छ।
लगाइसकेर चाहिँ अब यहाँबाट हामी बिदा भएर अब घरमा जाँदैछौँ। अब हाम्रो दसैँहरू है मोटामोटी अब हाम्रो चाहिँ सक्यो, भोलि फर्किने र अब हामी सबै जग्गा टिका लगाइसकेर चाहिँ अहिले यहाँ घर आयौँ है। र मेरो भिडियो कस्तो लाग्यो यसो कमेन्ट्स गरिदिनु होला र सम्पूर्ण साथीहरूले लाइक सेयर पनि गरिदिनुहोस् होला। ल thank you.